संविधान कार्यान्वयन गर्दाखेरि देखिएका जटिलता या कठिनाइहरू छन् भने त्यसलाई हामीले बसेर छलफल गरौँ र ती मुद्दाहरूलाई पनि हल गरौँ भन्ने मैले भन्न खोजेँ। तर जुन ढङ्गले अहिले भाष्य तयार गरिँदैछ कि यो देशमा दुई दलीय सिस्टम मात्रै, यो संविधानको स्पिरिट होइन। आन्दोलन गर्दा सात दल हुने चाहिने, उहाँहरू टुहुरो नै हुनुहुन्थ्यो अझ दुई दल अझ भन्ने भने, विशेष गरी नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेकपा एमाले त प्रतिगमन सचिव भनेर गएकै हो नि, आन्दोलन नै छोडेर जानुभएको हो नि उहाँहरू। त्यसो बेला त आन्दोलन गर्दा हामी सात दल चाहिने, अनि अहिले चाहिँ दुई दलको कुरा गरेर कहीँ, अनि फेरि त्यो बहुदलीय व्यवस्था या जुन हामीले प्रणाली अपनाएका छौँ, उहाँहरू भनौँ विशेष गरी नेकपा एमालेका जो नेता हुनुहुन्थ्यो मदन भण्डारीजीको बहुदलीय जनवादकै विपरीत हो दुई दलीय जनवाद। उहाँ दुई दलीय जनवाद भन्नुभएको होइन, दुई दल भनेको त काङ्ग्रेस एमाले उहाँहरूले सोच्नु भएको होला। काङ्ग्रेस एमाले ले यदि लोकप्रियता हासिल गर्यो भने त दुई दललाई बहुमत आइहाल्छ नि, दुई दलमा कसैलाई बहुमत आइहाल्छ। र अर्को निःशुल्क म उहाँहरूलाई सल्लाह के दिन्छु भने यदि साँच्चै बहुमतै ल्याउने हो भने आधा आधा सिट बाँडेर लडे भइगयो नि। त्यसको लागि संविधान संशोधन, नियमावली, कानुन केही हेर्नै पर्दैन नि, आधा आधा बाँड्ने, लड्ने, अनि अरूलाई हटाइदिने, सिधाइदिने।
अब जस्तै यस।
तर यो सब कुराहरू आफ्नो जुन अकर्मण्यताको दोष प्रणालीलाई दिने जुन काम गरिरहेको छ, जस्तो समानुपातिक भनेको जो अहिलेसम्म प्रत्यक्षबाट आउन सक्दैन तिनको लागि हो। त्यो श्रीमती ल्याउन, भाउजूहरूलाई ल्याउन, सालासालीलाई ल्याउन, अनि बाँकी बचेको चाहिँ व्यापारीहरूलाई बेच्नलाई होइन। त्यो दुरुपयोग उहाँहरूले गर्नुभयो र अहिले प्रणालीमाथि उहाँहरूले चाहिँ उठाइराख्नु भएको छ। यो चाहिँ अलिक राजनीतिक इमान्दारी भइदिएन भने मात्रै हो।